नमस्कार, लोकसेवा आयोगको तयारी गरिराख्नुभएका यहाँहरू सबैलाई महत्त्वपूर्ण र उपयोगी भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला। साथै लोकसेवा सम्बन्धी महत्त्वपूर्ण अपडेटको लागि लेट्स लर्न PSC हाम्रो फेसबुक पेजलाई फलो गर्न होला भन्ने अनुरोध गर्दछौँ। लोकसेवा आयोग, शिक्षक सेवा आयोग, बैंकिङ संस्थान लगायत विश्वविद्यालय सेवा आयोग लगायतका सरकारी सेवामा प्रवेश गर्न चाहनुहुने यहाँहरू सबैलाई उपयोगी हुने भिडियो हामीले लिएर आइरहेको छौँ र यस च्यानलको उद्देश्य पनि लोकसेवा आयोगको तयारी गर्नेहरूका लागि सहयोग गर्ने नै हो। आज हामीले शासनको अवधारणा स्पष्ट गर्दै यसका आधारभूत विशेषता उल्लेख गर्नुहोस् भन्ने सन्दर्भमा नमुना प्रश्न लिएर उपस्थित भएका छौँ। आशा छ तपाईलाई यो सामग्री उपयोगी हुनेछ। शाखा अधिकृत तयारी गर्दै हुनुहुन्छ अथवा अन्य कुनै संस्थान लगायतको सातौं अथवा छैठौं तहको तयारी गर्दै हुनुहुन्छ भने यो तपाईहरुलाई एकदमै महत्त्वपूर्ण सामग्री रहेको छ। नमुना प्रश्न उत्तर अन्तर्गत शासनको अवधारणा स्पष्ट गर्दै यसका आधारभूत विशेषता उल्लेख गर्नुहोस् भन्ने रहेको छ। र सुरु गरौँ शासनको अवधारणाबाट। शासन नागरिकलाई सेवा प्रवाह र सुव्यवस्थाका लागि नियम बनाउने र कार्यान्वयन गर्ने प्रक्रिया हो। यो हजुरहरूले लेख्दाखेरि बुँदागत रूपमा लेख्नुहोला, प्याराग्राफ बनाएर लोकसेवामा नलेख्नुहोला भनेर म सुझाव दिन चाहन्छु। यो विकासका लागि आर्थिक तथा सामाजिक स्रोतको व्यवस्थापन गर्न शक्तिको प्रयोग गर्ने कार्य हो। यसका लागि राजनीतिक सत्ता, विधिको शासन र सरकारको सक्षमता आवश्यक पर्दछ। शासनका भौगोलिक आधारमा राष्ट्रिय, उपराष्ट्रिय र परराष्ट्रिय गरी तीन तह हुन्छन्। कार्यगत आधारमा सार्वजनिक, निजी र गैर सरकारी गरी तीन क्षेत्र हुन्छन्। क्षेत्र र तहहरू कार्यगत रूपमा स्वतन्त्र भए तापनि आआफ्नो सफलता एवं असफलतामा अन्तर सम्बन्धित हुन्छन्। यिनीहरूका बीचको सहअस्तित्व, सहकारिता र साझेदारीमा मात्र शासनले सार्थकता पाउँछ। शासनको मापन यसका संस्था तथा कार्यविधिका आधारमा मात्र नभई नतिजाका आधारमा समेत गर्ने गरिन्छ। जनसहभागिता तथा जनउत्तरदायित्व, राजनैतिक स्थायित्व एवं हिंसारहितता, सेवा प्रवाह नियमन, विधिको शासन तथा भ्रष्टाचार नियन्त्रण र आर्थिक तथा सामाजिक स्तर जस्ता सूचकमा सकारात्मक उपलब्धिले शासनको अवस्थालाई जनाउँदछ। करिब 7000 वर्ष पहिले समाजमा मानिस व्यवस्थित रूपमा बसोबास गर्न सुरु गरेसँगै अस्तित्वमा आएको शासनको अवधारणा प्रजातीय शासन, संस्थामा आधारित शासन, कल्याणकारी शासन हुँदै आज बहुपात्र शासन, बहु तह शासन, बहुक्षेत्रीय बीचमा सञ्जालीकृत एक बृहत र जटिल प्रणालीका रूपमा विकास हुन पुगेको छ। आउनुहोस् शासनका विशेषतातर्फ लागौं। आजको आर्थिक उदारीकरण, अन्तर्निर्भरता तथा निजीकरणको सन्दर्भमा शासनलाई दिएका विशेषता सहितको सरकारभन्दा बृहत र अलग विषयका रूपमा उल्लेख गर्न सकिन्छ। स्थिर लोकतान्त्रिक सरकार र विधिको शासन, बहुल तह, पात्र र क्षेत्रको सहकारितामूलक सम्बन्ध, सहजकर्ता, प्रबन्धक र नियामक निकायको रूपमा सरकार, शक्ति र स्रोतको विकेन्द्रीकरण तथा निक्षेपण, समावेशी एवं सहभागितामूलक कार्यशैली, वार्ता तथा सम्झौतामा आधारित निर्णय, सरकारको प्रभावकारिता र निर्णायक गुण, साझेदारी र सह उत्पादनको कार्यढाँचा, नागरिक संलग्नता, स्वामित्व र खबरदारी, पारदर्शिता, उत्तरदायित्व र पूर्वानुमान योग्यता, नैतिकता, सदाचार र निष्ठा लगायतका विशेषताहरू शासनमा रहेका छन्। सारमा अथवा निष्कर्षमा हामीले शासनका अपेक्षित गुणहरू हुँदाहुँदै पनि सरकारले राष्ट्रिय एवं परराष्ट्रिय तहका निजी तथा गैर सरकारी क्षेत्रसँगको साझेदारीमा नागरिकका आकांक्षा पूरा हुने गरी काम गर्न सकेमा मात्र शासन सफल हुन सक्छ भनेर निष्कर्षमा यहाँहरूले लेख्न सक्नुहुनेछ। 10 मार्क्समा अनिवार्य रूपमा निष्कर्ष लेख्नुहोला, मैले यो सुझाव दिँदै आइरहेको छु।
हस् त, शासन भनेको के हो, यसका विशेषताहरु के के हुन् भन्ने सन्दर्भको आजको सामग्री यति नै। अर्को सामग्रीमा उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद, नमस्कार।